नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2081 साल आश्विन महिनाको 21 गते सोमबार, शरद ऋतु आश्विन शुक्ल पक्षको चतुर्थी तिथि 6:16 उपरान्त पञ्चमी तिथि, स्वाति नक्षत्र 20:18 त्यसपछि विशाखा नक्षत्र, चन्द्रमा तुला राशिमा इस्वी सम्बत 2024, शक सम्बत 1946 र नेपाल सम्बत 1144 कलत्वा। सूर्योदय बिहान 6 बजे, सूर्यास्त साँझ 5:41। आज भगवती नवदुर्गाको स्कन्द माता स्वरूपको पूजा आजा गरिँदै सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। नवरात्रको पाँचौं दिन स्कन्द माता स्वरूप दुर्गा भवानीको पूजा आराधना गरिँदै भक्तिभावपूर्वक स्कन्द माताको उपासना गर्नाले भक्तको सम्पूर्ण इच्छा पूरा हुने, मर्त्यलोकमा परम शान्ति तथा सुख प्राप्त हुने र मोक्षको द्वार खुल्ने विश्वास। यस दिन 6 वर्षकी कन्यालाई कालिका नामले पूजा गरी विशेष रूपमा साडी ओढ्ने आदि वस्त्र चढाउने वा दान गर्ने विधान। गुहेश्वरी मन्दिरमा दर्शनार्थीको बाक्लो चहल पहल। काठमाडौँको पासपति क्षेत्र स्थित बागमती नदीको दक्षिणी किनारमा अवस्थित यो पीठ पुराणमा वर्णित एक महत्त्वपूर्ण पीठका रूपमा प्रख्यात। गुहेश्वरीको महिमा नेपाल महात्म्य, हिमवत्खण्ड, श्री स्वस्थानी व्रत कथा, देवी भागवत आदिमा यस पीठमा भैरव भैरवीको क्रीडास्थलका रूपमा नेपालमा 51 भैरव र भैरवीको वास रहेको विश्वास। अब समाचार विस्तारमा। नवरात्रको पाँचौं दिन स्कन्द माता स्वरूपा दुर्गा भवानीको पूजा आजा गरिन्छ। शिव पार्वतीका पुत्र कुमारको अर्को नाम स्कन्द हो। भगवान स्कन्द प्रसिद्ध देवासुर संग्राममा देवताका सेनापति थिए। यिनै भगवान स्कन्दकी आमा भएकाले भगवती दुर्गाको यस अवतारलाई स्कन्द माता भनिएको हो। भक्तिभावपूर्वक स्कन्द माताको उपासना गर्नाले भक्तको सम्पूर्ण इच्छा पूर्ण हुने, मर्त्यलोकमा परम शान्ति तथा सुख प्राप्त हुने र मोक्षको द्वार खुल्ने विश्वास गरिन्छ। स्कन्द मातालाई वैज्ञानिक दृष्टिले आकर्षण शक्तिको स्वरूप मानिन्छ। यस दिन 6 वर्षकी कन्यालाई कालिका नामले पूजा गरी विशेष रूपमा साडी ओढ्ने आदि वस्त्र चढाउने वा दान गर्ने विधान रहेको छ। एक रिपोर्ट।
शिव पार्वतीका पुत्र कुमारको अर्को नाम स्कन्द हो। भगवान स्कन्द प्रसिद्ध देवासुर संग्राममा देवताका सेनापति थिए। यिनै भगवान स्कन्दकी आमा भएकाले भगवती दुर्गाको यस अवतारलाई स्कन्द माता भनिएको हो। दाहिनेतर्फ माथिल्लो हातले स्कन्दलाई काखमा राखेको, माथि उठेको तल्लो हातमा कमलको फूल, देब्रेतर्फ माथिल्लो हात वर मुद्रामा, माथि उठेको तल्लो हातमा कमलको फूल, कमलको फूलको आसनको स्वरूप धारण गरेकी देवीको आराधना गर्नाले बालरूप स्कन्द भगवान समेत खुसी हुने शास्त्रमा उल्लेख छ। यस दिनमा विशुद्ध चक्रमा ध्यान गरेर देवीको साधना गर्न सकिन्छ। सुख, शान्ति वा मोक्षका लागि स्कन्द माताको साधना गर्नुपर्ने उल्लेख छ। भक्तिभावपूर्वक स्कन्द माताको उपासना गर्नाले भक्तको सम्पूर्ण इच्छा पूर्ण हुने, मर्त्यलोकमा परम शान्ति तथा सुख प्राप्त हुने र मोक्षको द्वार खुल्ने विश्वास गरिन्छ। स्कन्द मातालाई वैज्ञानिक दृष्टिले आकर्षण शक्तिको स्वरूप मानिन्छ। यस दिन 6 वर्षकी कन्यालाई कालिका नामले पूजा गरी विशेष रूपमा साडी ओढ्ने आदि वस्त्र चढाउने वा दान गर्ने विधान छ। त्रेतायुगमा मर्यादा पुरुषोत्तम श्रीरामले रावणमाथि यही आश्विन शुक्ल दशमीका दिन विजय प्राप्त गरेको तथा देवी भगवतीले महिषासुरको वध गरेको पौराणिक कथामा उल्लेख छ। श्रीरामले समुद्र किनारमा 9 दिनसम्म अलग अलग रूपमा नवदुर्गाको पूजा गरेको र दशौं दिन रावणमाथि विजय प्राप्त गरी हर्ष उल्लासका साथ विजय उत्सव मनाएकाले विजयादशमी भन्ने मनाउन थालिएको हो। दशमी तिथिमा शुभ साइत हेरी मान्यजनबाट दही अक्षताको टीका ग्रहण र जमरा लगाउने चलन छ। टीकासँगै छोरी चेली ज्वाइँ भान्जा भान्जी लगायतलाई सगुनसहित दक्षिणा दिइन्छ।
गुहेश्वरी मन्दिरमा दर्शनार्थीको बाक्लो चहल पहल छ। काठमाडौँको पशुपति क्षेत्र स्थित बागमती नदीको दक्षिणी किनारमा अवस्थित यस पीठको महिमा विभिन्न धार्मिक ग्रन्थहरूमा चर्चा गरिएको छ। भगवान शिवकी अर्धाङ्गिनी भगवती सतीदेवीको गुह्य अङ्गपतन भएको ठाउँमा उत्पन्न भएकी देवी हुनाले गुहेश्वरी नाम रहन गएको धार्मिक ग्रन्थहरूमा उल्लेख छ। यसलाई पहिलो शक्तिपीठका रूपमा पनि मानिन्छ। यस स्थानमा सर्वप्रथम 33 कोटी देवी देवता आएर पूजा आराधना गरेको विश्वास गरिन्छ। गुहेश्वरीको महिमा नेपाल महात्म्य, हिमतखण्ड, श्री स्वस्थानी व्रतकथा आदिमा बताइएको छ। यो शक्तिपीठ पुराणमा वर्णित 51 शक्तिपीठहरूमध्ये एक भएकोले सारा संसारका धर्मावलम्बीहरूको लागि यो विशेष पूजनीय रहेको छ। तन्त्रविद्यामा शिवशक्ति वा भैरव भैरवीको क्रीडास्थलका रूपमा नेपालमा 51 भैरव र भैरवीको वास रहेको विश्वास गरिन्छ। कुब्जिका तन्त्र, तन्त्र चूडामणि, बृहन्नील तन्त्र, पीठ निर्णय, महापीठ निरूपण आदि प्राचीन तन्त्रशास्त्रका आधारमा नेपाललाई शाक्त उपासनाको केन्द्र मानिएको छ। त्यस्तै देवी भागवतले नेपाललाई गुहे काल्या महास्थानम नेपाले यत प्रतिष्ठितम भनेर शक्ति तीर्थका महान एक स्थल मानेको छ। एक रिपोर्ट।
सतीदेवीको गुह्य पतन भएको स्थानमा मन्दिरको गर्भगृह छ, जहाँ चाँदीको कलशले ढाकिएको मन्दिरभित्रको जलपूर्ण कुण्डलाई श्रद्धालुहरू देवीको रूपमा पूजा गर्ने गर्दछन्। गुहेश्वरीको महिमा नेपाल महात्म्य, हिमतखण्ड, श्री स्वस्थानी व्रतकथा आदिमा बताइएको छ। यो शक्तिपीठ पुराणमा वर्णित 51 शक्तिपीठहरूमध्ये एक भएकोले सारा संसारका धर्मावलम्बीहरूको लागि विशेष पूजनीय रहेको छ। तन्त्रविद्यामा शिवशक्ति वा भैरव भैरवीको क्रीडा स्थलको रूपमा नेपालका 51 भैरव र भैरवीको वास रहेको विश्वास गरिन्छ। कुञ्जिका तन्त्र, तन्त्र चूडामणि, बृहनी तन्त्र, पीठ निर्णय आदि प्राचीन तन्त्रशास्त्रका आधारमा नेपाललाई शाक्त उपासनाका केन्द्र मानिएको छ। त्यस्तै देवी भागवतले नेपाललाई गुह्यकाल्या महास्थानम नेपाले यत प्रतिष्ठितम भनेर शक्ति तीर्थका महान स्थल मानेको छ। माथि उल्लेख भएअनुसार हरेक शक्तिको सगुण र निर्गुण उपासना हुन्छ। गुह्यकाली यसको अपवाद होइन। पशुपत क्षेत्रमा अवस्थित यस पीठलाई उत्तराम्नायकी नायिका मानिन्छ। अर्थवेदका 6 शाखाहरू यथा तार तन्तवी, मौजायनी, ताणबैन्दवी, सोनकी, पैपालादिका सोमन्तको उल्लेख गुह्योपनिषदले गर्दै आएको गुहेश्वरीको वासस्थानलाई शाक्त तीर्थ मानेको छ। महाङ्काल संहिताको काली खण्डमा गुहेकालीको 18 मन्त्र र 18 विग्रहको उल्लेख पाइन्छ। यसको विभेद मूर्ति तथा चित्रकलामा 11 प्रकारका क्रमशः 1, 2, 3, 5, 10, 20, 21, 36, 60, 80 र 100 टाउका भएको गुहेकालीको चित्रमा महाङ्काल संहितामा छ। तन्त्र र पुराणमा गुहेश्वरी पीठको निर्वचन बौद्ध एवं हिन्दू परम्परा अनुसार वर्णन गरिएको पाइन्छ। दुवै मत भगवती गुहेश्वरीलाई नील वर्णमा नीलाम्बर स्वरूपमा तथा कलशको प्रतीकात्मक प्रतिबिम्बमा आस्था पोखेको पाइन्छ। बौद्ध तन्त्रको स्वरूपविहीन स्वरूप वा स्कन्द पुराणको हिमतखण्ड नेपाल महात्म्यमा तथा भाषा वंशावलीमा सतीदेवीको गुह्य पतन भएको श्लेष्मान्तक वनमा भगवती गुहेश्वरीको उत्पत्ति भएको वर्णन पाइन्छ।
यो शक्तिपीठको बारेमा यो 51वटा सतीदेवीको अङ्गपतन भएको हो। 51वटा मध्येमा तपाईँको सुरुमा अङ्गपतन भएको यहाँ नै हो। पार्वती माताको शक्तिपीठ भनेपछि विश्वमा चर्चित छ। सबै हिन्दू भक्तजनहरू पशुपति आएपछि पार्वती शक्तिपीठमा आउनुहुन्छ। यो प्रख्यात हो। 51वटा पीठमध्येमा आस्थाको देवी हो। यहाँ मागेको कुराहरू पुरा भएको छ, अहिले पनि हुन्छ, त्यो विश्वास छ। यहाँ आउने भक्तजनहरूलाई आमाले कहिल्यै पनि निराश गरेर खाली हात फर्काउनुहुन्न। यो नवदुर्गामा 9वटा पीठहरूमध्येमा पहिला सुरुमा भक्तजनहरू आएर यहाँ दर्शन गर्नुहुन्छ। त्यसपछि नक्साल भगवती, शोभा भगवती, दक्षिणकाली आमा, पलाञ्चोक, अरू अरू ठाउँमा जानुहुन्छ। पहिलो दर्शन गर्ने शक्तिपीठ नै यही हो।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नवरात्रको पाँचौं दिन स्कन्द माता स्वरूप दुर्गा भवानीको पूजा आराधना गरिँदै भक्तिभावपूर्वक स्कन्द माताको उपासना गर्नाले भक्तको सम्पूर्ण इच्छा पूरा हुने, मर्त्यलोकमा परम शान्ति तथा सुख प्राप्त हुने र मोक्षको द्वार खुल्ने विश्वास। यस दिन 6 वर्षकी कन्यालाई कालिका नामले पूजा गरी विशेष रूपमा साडी ओढ्ने आदि वस्त्र चढाउने वा दान गर्ने विधान।
गुहेश्वरी मन्दिरमा दर्शनार्थीको बाक्लो चहल पहल। काठमाडौँको पासपति क्षेत्र स्थित बागमती नदीको दक्षिणी किनारमा अवस्थित यो पीठ पुराणमा वर्णित एक महत्त्वपूर्ण पीठका रूपमा प्रख्यात। गुहेश्वरीको महिमा नेपाल महात्म्य, हिमवत्खण्ड, श्री स्वस्थानी व्रत कथा, देवी भागवत आदिमा यस पीठमा भैरव भैरवीको क्रीडास्थलका रूपमा नेपालमा 51 भैरव र भैरवीको वास रहेको विश्वास। अहिले भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@mountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै गर्नुहोला। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।